नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। गृह मन्त्रालयले गत जेठमा आवश्यक सेवा सञ्चालन ऐन 2014 अन्तर्गत जनजीवनसँग प्रत्यक्ष सम्बन्धित 25 प्रकारका अत्यावश्यक सेवामा हडताल, अवरोध वा सेवा ठप्प पार्न नपाइने व्यवस्था गर्दै नेपाल राजपत्र मार्फत सूचना प्रकाशित गरेको थियो। पेट्रोलियम पदार्थको आयात, ढुवानी, भण्डारण र वितरण पनि त्यही सूचीमा समावेश गरिएको छ। तर कानुनी व्यवस्था कागजमै सीमित हुँदा बुधबार राजधानी काठमाडौँसहित देशका विभिन्न सहरमा इन्धन अभावको दृश्य दोहोरियो। पेट्रोल पम्प बन्द भए, सवारी धनी लामो लाइनमा उभिन बाध्य भए र राज्यको नियमन क्षमता फेरि एकपटक प्रश्नको घेरामा परेको छ। नेपाल आयल निगमले बुधबार रातिदेखि इन्धनको मूल्य घटाउने निर्णय गरेसँगै बजारमा कृत्रिम अभाव सृजना भएको हो। मूल्य घट्ने सूचना चुहिएपछि अधिकांश व्यवसायीले घाटा हुने बहानामा निगमबाट इन्धन नउठाई आपूर्ति रोके। परिणामस्वरूप उपभोक्ताले अनावश्यक शास्ति भोग्नु पर्यो। यो प्रवृत्ति नयाँ होइन, विगतका सरकारका पालामा पनि पटक पटक देखिएको थियो। तर सुशासन र कडाईको प्रतिबद्धता भने व्यक्त गर्दै आएको रास्वपा समेत नेतृत्वको सरकार रहँदा सरकारकै पालामा पनि उही विकृति दोहोरिनु विडम्बना नै हो। इन्धन अभावको मुख्य सवाल राज्यको इच्छा शक्ति र जवाफदेहिताको हो। अत्यावश्यक सेवा अवरुद्ध गर्ने, कृत्रिम अभाव सृजना गर्ने र गोप्य सूचना चुहाएर बजारमा चलखेल गर्नेहरूमाथि कानुन अनुसार कारबाही हुन्छ कि हुँदैन भन्ने हो। यदि सरकारले यसलाई सामान्य घटना ठानेर बेवास्ता गर्ने हो भने कानुनको अस्तित्व र उपभोक्ताको अधिकार दुवै कमजोर बन्नेछन्। जनतालाई शास्ति दिने प्रवृत्तिमाथि तत्काल कठोर कारवाही गर्न नसक्ने हो भने यो सरकारप्रति पनि जनताको विश्वसनीयता गुम्दै जानेछ। अब न्युज 8 का हेडलाइन्स। रास्वपा सरकार विरुद्ध विपक्ष एकीकृत बन्ने दौडमा सरकारमाथिका आशंका थप बढ्दो क्रममा संविधान र प्रणालीमाथिको प्रश्न उत्तर सुरु।
तोडफोड, हत्या, हिंसा, आगजनी, लुटपाट जस्ता कुराहरूबाट सरकार ढाल्ने बाटो समातियो।
शासकीय स्वरूप फेर्ने राजनीतिक बहसका बीच रास्वपाको प्रतिवेदन अपुरो, प्रत्यक्ष निर्वाचित कार्यकारी किन भन्ने प्रश्न पेचिलो। संसदबाट प्रधानमन्त्री छान्ने प्रणालीमाथि छेडखानी जारी। मुस्ताङमा युरेनियम उत्खनन हुन थालेको भन्दै हल्ला चलेपछि स्पष्टीकरण दिँदै सरकार अमेरिकालाई जिम्मेवारी नदिएको परराष्ट्र मन्त्रीको प्रष्टीकरण।
भएको भन्ने सार्वजनिक चर्चाको विषयमा कुनै सत्यता नभएको जानकारी गराउन चाहन्छु।
रास्वपाको प्रथम महाधिवेशन पश्चात मन्त्री फेर्ने चर्चा सुरु। 5 मन्त्री रेड जोनमा रहेको दावी। महाधिवेशनमा ब्याक भएकाहरूलाई मन्त्री बनाउने गरी गृह कार्य सुरु। र सम्पत्ति शुद्धिकरणको विस्तृत अनुसन्धानको दायरामा अजय राज सुमार्गी। आर्थिक अपचलनमाथिको अनुसन्धानमा सर्वसाधारणको चासो। राहदानी रोक्कापछि कानुन कार्यान्वयनतर्फ जोड। हामी निरन्तर न्युजमा छौँ। विपक्षी दलहरू सरकारमाथि आक्रामक पेश हुन थालेका छन्। दलका शीर्ष नेताहरूले जेनजी आन्दोलनपछिको अवस्थालाई नै असंवैधानिक भनिरहेका छन् भने उनीहरूले अहिलेको सरकार प्रतिगमनतर्फ हिँडेको आरोप लगाइरहेका छन्। यति मात्र नभई केही नेताहरूले त जेनजी आन्दोलनपछि देशलाई अर्कै बाटोमा लैजान खोजेको भन्दै गम्भीर आरोप समेत लगाइरहेका छन्। एक रिपोर्ट।
नेपालको राजनीतिक कोर्स अघि बढिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनेको छ। सरकारले सुशासन, भ्रष्टाचार नियन्त्रण र विकासमा केन्द्रित हुने जिकिर गरिरहेको छ। तर पुराना दलका शीर्ष नेताहरूले भने अहिलेको राजनीतिक परिस्थितिलाई असामान्य भनिरहेका छन्। सरकारमाथि संगीन आरोप लगाइरहेका छन्।
अहिलेको जुन गतिविधि हामी सुनिरहेछौँ, सङ्घीयता खारेज गर्ने अरे भन्ने हामी सुनिरहेछौँ। यस्तै गर्दै जाने हो भने यो संविधानलाई नै समाप्त गर्न खोजेको हो कि भन्ने आशंका बढिरहेको छ। अनि सरकारले जे मन परी गर्न पाउने, प्रधानमन्त्री भएपछि जे पनि गर्न पाउने जुन खालको कन्सेप्टको मामलो विकास भइरहेको छ, यो अत्यन्त खतरनाक छ।
सरकार बहुमतको आडमा गलत बाटो हिँडिरहेको आरोप चर्किएको छ। तर जनमतको सम्मान गर्ने भन्दै सरकारले भने नियमित काम मात्र नगरी सुशासनको पक्षमा काम गर्ने जिकिर गर्दै आएको छ। तर राजनीतिक दलका नेताहरूले भने जेनजी आन्दोलनपछिको राजनीतिक परिस्थितिलाई असंवैधानिक नै भन्न थालेका छन्।
विभिन्न क्षेत्रहरू, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, खेल क्षेत्र अनेकलाई हामीले यत्नपूर्वक अगाडि बढाउने प्रयास गर्यौँ, तर त्यो कुरा सही भएन। विभिन्न शक्तिहरूले त्यसलाई संवैधानिक हिसाबले ढाल्न नसकेपछि असंवैधानिक हिसाबले, उपद्रवको हिसाबले तोडफोड, हत्या, हिंसा, आगजनी, लुटपाट जस्ता कुराहरूबाट सरकार ढाल्ने बाटो समातियो। त्यसलाई वैधानिकता दिने काम भएको छ।
एमाले जेनजी आन्दोलनपछिको अवस्थालाई हिंसा, आगजनी, तोडफोडको संज्ञा दिएको छ भने जेनजी आन्दोलनलाई बाहिरी षड्यन्त्रको रूपमा समेत व्याख्या गरिरहेको छ। यता एमाले जस्तै रास्वपा नेतृत्वको सरकारले सही दिशा समात्न नसकेको, प्रतिगमनलाई स्थापित गर्न खोजेको र लोकतान्त्रिक पद्धतिमाथि नै छेडखानी गर्न थालिएको आरोप नेपाली कम्युनिस्ट पार्टीको देखिन्छ।
गरिब मजदुर किसानका विरुद्ध जुन षड्यन्त्र भएको छ त्यसका विरुद्ध मिल्न सक्ने जतिहरू सहकार्य गर्न जति ढिलो गर्यो दुर्घटना त्यति नै भयानक हुनेवाला छ। त्यसकारण यसलाई म गम्भीरतापूर्वक तपाईहरू सबैसँग अपिल गर्न चाहन्छु। हामी साँच्चै कमरेड मदन भण्डारीप्रति सम्मान गर्न यहाँ जुटेका छौँ, स्मरण गरेका छौँ भने अहिलेको परिस्थितिमा हामी सबै सहकार्यको निम्ति एक हुनै पर्दछ।
नेकपाले तत्काल सहकार्य, सदन, सडक र सम्भावना भएका ठाउँमा तत्काल गर्नुपर्ने भनिरहेका छन्। यसरी नै दलहरूमा एकखाले बेचैनी बढेका बेला सरकार विपक्षीको निशानामा परिरहेको छ। तर सत्तारूढ दल रास्वपाले संविधान, लोकतन्त्र र देशको सार्वभौमिकताप्रति शङ्का नगर्न भनिरहेको छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र, विभिन्न परिवर्तन, देशको संविधान, यो मुलुकलाई यहाँसम्म ल्याइपुर्याउँदा भएका त्याग, बलिदान, सङ्घर्षहरूको सम्मानको जगमा हामी उभिएका छौँ र हामीलाई यसमा गर्व छ। हामी गर्वका साथ यो परिवर्तनको सङ्घारमा उभिएका छौँ र हिजोको त्याग र बलिदानीको उचाइको काँधमा उभिएको हुनाले, बस्न पाएको हुनाले नै हामी यति फराकिलो दृश्य देख्न पाइरहेका छौँ।
यसरी सत्ता र प्रतिपक्षबीच चलिरहेको जुहारीका बीच नेकपाका संयोजक प्रचण्डले पछिल्लो समय आक्रामक शैलीमा नयाँ विषयमा बहस चलाउन थालेका छन्। गण्डकी पुगेर प्रचण्डले के भने? जेनजी आन्दोलनको दिन काठमाडौँमा नयाँ स्थिति देखा परेको प्रचण्डको दावी छ। प्रचण्डले जेनजी आन्दोलनको बेला काठमाडौँमा नारायणहिटी दरबार सफा गर्न निर्देशन दिएको र सरसफाई समेत चलेको गम्भीर विषय उठाएका छन्। गण्डकी प्रदेश स्तरीय भेलालाई सम्बोधन गरेका प्रचण्डले भनेका छन्, नारायणहिटी सफा हुँदैछ, केही घण्टापछि देश अर्कै युगमा जाँदैछ भन्ने चर्चा परिचर्चा हुँदै थियो। पछि हामीले बुझ्दा सफा त गर्न लगाएकै रहेछन्। जनता र नेताको सम्बन्धमा दरार देखिएको स्वीकार गरेका प्रचण्डले नारायणहिटी सफा गर्ने विषयले नै धेरै कुराको संकेत गर्ने भन्दै त्यो दिन राज संस्था फिर्ता ल्याउने अभ्यास चलेको विषयलाई सांकेतिक रूपमा देखाउन खोजेका छन्। यस्तो परिस्थितिका बीच तत्कालीन प्रधानमन्त्री केपी ओलीकै सिफारिसका कारण पनि गैरदलीय सरकार निर्माणमा सहमति जुटाएको दावी गरेका छन्। उसो त यस्ता अनुमान र आरोपहरू आउने क्रम बढ्न थालेको छ, तर राजनीतिक रूपमा सत्ता र प्रतिपक्षबीचको यस्तो जुहारीका कारण पनि राजनीतिक तरलता थप बढ्ने संकेत देखिन थालेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले शासकीय स्वरूपमा परिवर्तन गर्ने अवधारणा अघि सारेको छ। पार्टीको पहिलो महाधिवेशनबाट नै शासकीय स्वरूपमा बदलाव ल्याउने प्रस्ताव पार्टी सभापति रवि लामिछानेले आफ्नो राजनीतिक प्रतिवेदनमा उल्लेख गरेका छन्। तर शासकीय स्वरूपमा कस्तो बदलाव ल्याउने भन्नेमा पार्टी सभापति लामिछाने स्वयं अलमलमा छन्। टिभी जर्नलिस्ट मदन खातीको क्रस चेक अबको पालोमा।
दर्शकवृन्द, शासकीय स्वरूपमा बदलावको रास्वपा प्रस्तावले निकासभन्दा बढी यति बेला अलमल र अन्यलता सिर्जना गरिरहेको छ। संविधान संशोधन मार्फत कार्यकारी प्रमुख संसदभन्दा पनि जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्ने रास्वपाको प्रस्ताव छ, तर उसले अहिलेको शासकीय स्वरूपका सीमितता र त्यसलाई प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदा कसरी सम्बोधन गर्छ भन्ने बारे गहिरो व्याख्या गरेको छैन आफ्नो प्रस्तावमा। रास्वपा सभापति रवि लामिछानेले महाधिवेशनमा पेश गरेको राजनैतिक प्रतिवेदनमा स्थिर नेतृत्व र स्पष्ट जिम्मेवारी सहितको प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा रास्वपालाई उभ्याएका छन्, तर कतै पनि प्रत्यक्ष निर्वाचित कार्यकारी किन चाहियो भन्ने बारेमा कारण पेश गरेको देखिँदैन।
र सम्भावित जोखिमको निराकरणबारे आश्वस्त पार्ने प्रयास पनि रास्वपाले गरेको छैन र यसले रास्वपा आफै शासकीय स्वरूपबारे प्रष्ट नरहेको संकेत मात्र गरेको छैन, साथै केही आधारभूत प्रश्नहरू पनि उब्ज्याएको छ। पहिलो प्रश्न, रास्वपाले प्रत्यक्ष निर्वाचित कार्यकारी मात्र भनेको छ। उसले खोजेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो वा प्रत्यक्ष निर्वाचित राष्ट्रपति, जसको जवाफ रास्वपाको प्रतिवेदनमा छैन। दोस्रो प्रश्न, रास्वपाले अहिलेको शासकीय स्वरूपमा किन परिवर्तन आवश्यक ठानेको हो? यसबारे गहिरो विश्लेषण देखिँदैन। प्रतिवेदनमा मात्र स्थिर नेतृत्व र स्पष्ट जिम्मेवारी सहितको प्रत्यक्ष निर्वाचित कार्यकारी भनिएको छ। नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारीका पक्षधरले अक्सर गर्ने तर्क के हो भने उनीहरू राजनैतिक स्थिरताका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्ने बताउँछन्। प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदैमा राजनैतिक स्थिरता हुने र संसदबाट निर्वाचित प्रधानमन्त्री हुँदैमा राजनैतिक स्थिरता नहुने भन्ने होइन। अझ यसलाई निर्वाचन प्रणालीसँग जोडेर पनि हेर्ने गरिन्छ। नेपालले अहिले पनि मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरेको छ र यही निर्वाचन प्रणालीको कारण एउटै पार्टीले बहुमत प्राप्त गर्न नसक्ने भ्रममा नेपालका राजनैतिक दल र विश्लेषक धेरै वर्ष बाँचे। तर रास्वपा नै त्यही दल हो जसले उक्त भ्रम तोडिदियो। मिश्रित निर्वाचन प्रणाली नै भए पनि झन्डै 2/3 सहितको मत ल्याउन सकिन्छ भन्ने उसले देखाइदियो, प्रमाणित गरिदियो। 2072 सालमा संविधान जारी भएपछिका 3 निर्वाचन मध्ये 2 निर्वाचनमा प्रष्ट मत नागरिकले दिएका छन्। 2074 सालको निर्वाचनमा जनताले वाम गठबन्धनलाई प्रष्ट मत सहित सत्तामा पुर्याएका थिए। 2074देखि 2079 सालसम्मको राजनैतिक अस्थिरताको दोष प्रणाली भन्दा पनि राजनैतिक नेतृत्वको हो। त्यसबेला नेकपा विभाजनदेखि दुई दुई पटक असंवैधानिक रूपमा संसद विघटन भयो। त्यसको लागि नेपालका राजनैतिक दल र नेतृत्वको कमजोर राजनैतिक संस्कार जिम्मेवार छ। साथै उनीहरूको व्यक्तिगत अयोग्यता र स्वार्थ पनि महत्त्वपूर्ण कारण रह्यो। समस्या तब सुरु भएको देखिन्छ जब राजनैतिक नेतृत्वले व्यक्तिगत स्वार्थमा जनमतको कदर गर्न छोडे र संस्थालाई आफ्नो व्यक्तिगत स्वार्थका लागि दुरुपयोगको प्रयास गरे, जसमा प्रणाली भन्दा पनि पात्र जिम्मेवार देखिन्छन्। तेस्रो कुरा, रास्वपाको प्रस्तावमा प्रत्यक्ष कार्यकारीसँगै सिर्जना हुन सक्ने सम्भावित जोखिम र त्यसलाई कसरी निराकरण गर्ने भन्ने बारे कुनै चर्चा देखिँदैन। नेपालमा संसदबाटै प्रधानमन्त्री हुँदा र त्यस्तो प्रधानमन्त्रीलाई नियन्त्रणका लागि संसद, अदालत संवैधानिक अङ्ग हुँदा त प्रधानमन्त्रीले शक्तिको उन्मादमा स्वेच्छाचारी हुन खोजेका प्रशस्त उदाहरण छन्। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उनले दुई दुई पटक असंवैधानिक रूपमा संसद विघटन गरे, संवैधानिक अङ्गमा अध्यादेशकै भरमा नियुक्ति गरे। अहिले पनि प्रधानमन्त्री बालेन्द्र शाह छन् र उनी पनि बेला बेला संवैधानिक सीमा क्रस गर्न उद्धत देखिन्छन्। यदि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति भए अवस्था के हुन्थ्यो होला? प्रत्यक्ष निर्वाचित हुने कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति अधिनायकवादी नहोस् भन्नका लागि नियन्त्रण र शक्ति सन्तुलनको व्यवस्था कसरी मिलाइन्छ, यसबारे रास्वपाले केही बोलेको छैन। चौथो चासो, संसदीय व्यवस्थामा संसदबाटै प्रधानमन्त्री निर्वाचित हुँदा कानुन निर्माणदेखि आफ्नो नीति तथा कार्यक्रम संसदबाट पारित गर्न प्रधानमन्त्रीलाई सहज हुन्छ, किनकि संसदबाट बहुमत प्राप्त व्यक्ति नै प्रधानमन्त्री हुने हुँदा संसदको विश्वास रहँदासम्म संसदबाट आवश्यक ऐन नियम पारित गर्न प्रधानमन्त्रीले सक्छ। तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुँदा कार्यकारी प्रमुख र संसदमा फरक फरक राजनैतिक शक्तिको उपस्थितिको सम्भावना पनि हुन सक्छ र त्यसो हुँदा निर्वाचित संसद र निर्वाचित कार्यकारी प्रमुख बीच शक्तिको टकरावको स्थितिले नेपाल जस्तो राजनैतिक संस्कार कमजोर मुलुकलाई समस्यामा पार्न सक्छ। त्यसको व्यवस्थापन कसरी हुन्छ? रास्वपा प्रतिवेदन यसमा पनि मौन छ। संविधान संशोधनबारे रास्वपाले प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रस्ताव त गरेको छ, तर त्यो प्रस्ताव के कति कारणले ल्याइएको हो प्रष्टता देखिँदैन। अहिले रास्वपाले मुख्यतः तीन प्रश्नको जवाफ दिनु आवश्यक छ। एक, वर्तमान शासकीय स्वरूप के कारणले बदल्न आवश्यक पर्यो? दुई, जुन कारणका लागि बदल्न खोजिएको हो त्यसलाई कसरी प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदा समाधान गर्छ?
प्रत्यक्ष निर्वाचित कार्यकारीसँगै सिर्जित हुन सक्ने सम्भावित जोखिम र त्यसलाई न्यूनीकरणका योजना के के छन्, त्यसमा शक्ति नियन्त्रण अनि शक्ति सन्तुलनका व्यवस्था के कस्तो हुन्छ? यी प्रश्नको जवाफ रास्वपाले दिनु आवश्यक छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख होस् वा संसदबाटै निर्वाचित कार्यकारी प्रमुख, विश्वमा विभिन्न देशले आफ्नो देशको आवश्यकता अनुसार शासकीय स्वरूप अवलम्बन र बदलाव गरेका छन्। नेपालले पनि महत्त्वपूर्ण राजनैतिक परिवर्तन पश्चात शासकीय स्वरूपमा परिमार्जन गर्दै आए पनि 2046 सालपछि मूल रूपमा संसदीय व्यवस्था नै अनुसरण गरिरहेको छ। यसमा परिवर्तन हुनै नसक्ने वा गर्न नमिल्ने भन्ने होइन, तर परिवर्तनको प्रयास कतिको तथ्य र प्रमाणमा आधारित छ, त्यसैले सम्भावित परिवर्तनको स्थायित्व निर्धारण गर्नेछ। संविधान निर्माणको चरणमा पनि माओवादी, एमालेदेखि केही मधेस केन्द्रित दल पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा थिए, तर उनीहरू अन्ततः केही सुधारसहित संसदबाटै प्रधानमन्त्री छान्ने प्रणालीमा सहमत भए। नेपालमा व्यक्ति आफू लोकप्रिय हुँदा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको वकालत गर्ने र बिस्तारै संसदबाटै निर्वाचित हुने प्रधानमन्त्रीको पक्षमा आफूलाई उभ्याउने गरेको विगत देखिन्छ। अब रास्वपा अनि रास्वपाको नेतृत्वले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखबारे के गर्छ त्यो भने प्रतीक्षाकै विषय छ। यद्यपि उसले आजको दिनसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा आफूलाई उभ्याएको छ, तर केही प्रश्नको जवाफ र विश्लेषण भने उसले दिनुपर्ने देखिन्छ।
मुस्ताङको युरेनियम उत्खननका लागि अमेरिकी सेनासँग गोप्य सम्झौता भएको चर्चा निराधार रहेको परराष्ट्र मन्त्री शिशिर खनालले बताएका छन्। युरेनियमबारे थप वैज्ञानिक अध्ययन आवश्यक रहेको र सरकारले राष्ट्रिय हित विपरीत कुनै सम्झौता नगर्ने उनले स्पष्ट पारेका छन्। एक रिपोर्ट।
नेपालको मुस्ताङ जिल्ला विशेष गरी उपल्लो मुस्ताङको लोमान्थाङ क्षेत्रमा बहुमूल्य युरेनियम धातुको भण्डार रहेको कुरा विभिन्न समयमा गरिएका प्रारम्भिक भौगर्भिक अध्ययनहरूले देखाएका छन्। यसको रणनीतिक र भू राजनीतिक संवेदनशीलताका कारण सामाजिक सञ्जाल र कतिपय डिजिटल मिडियामा बेला बेला विभिन्न चर्चा र अफवाहहरू चल्ने गरेका छन्। पछिल्लो समय नेपालमा अमेरिकी प्रभाव बढ्दै गरेको अवस्थामा जेनजी आन्दोलनको बलमा रास्वपाका नेता बालेन प्रधानमन्त्री भएपछि मुस्ताङको युरेनियम प्रशोधनबारे अमेरिकासँग गोप्य सम्झौता भएको हल्ला छ। चीन तिब्बतसँग सीमा जोडिएको उपल्लो मुस्ताङमा अमेरिकी उपस्थिति चीनका लागि स्वीकार्य हुने कुरै भएन। यसैले यो विषय नेपालको राष्ट्रियतासँग मात्र नभई छिमेकी मुलुक र भू राजनीतिसँग पनि जोडिन्छ। मुस्ताङको युरेनियम उत्खननका लागि नेपाली सेना र अमेरिकी सेनाबीच गोप्य सम्झौता भएको भन्ने बजारिया चर्चामा कुनै सत्यता नभएको परराष्ट्र मन्त्री शिशिर खनालले स्पष्ट पारेका छन्। बुधबार राष्ट्रसभा बैठकमा सांसदहरूले उठाएका जिज्ञासाको जवाफ दिँदै खनालले सो क्षेत्रमा खानी उत्खनन सम्बन्धमा कुनै पनि विदेशी वा आन्तरिक पक्षसँग कुनै प्रकारको सहमति वा सम्झौता नभएको जानकारी दिए। उनले केही डिजिटल सञ्चार माध्यममा आएका यस्ता दाबीहरू पूर्णतः आधारहीन र भ्रामक रहेको भन्दै सम्बन्धित सरकारी निकायहरूले यसअघि नै त्यसको आधिकारिक खण्डन गरिसकेको बताए। नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्त विपरीत हुने गरी राष्ट्रिय हित प्रतिकूलका कुनै पनि सम्झौताहरू सरकारले नगर्ने दृढ प्रतिबद्धता समेत उनले जनाएका छन्। मन्त्री खनालका अनुसार मुस्ताङ क्षेत्रमा बहुमूल्य खानी हुन सक्ने सम्भावनाबारे विगतमा गरिएका प्रारम्भिक अध्ययनहरूले सकारात्मक संकेत गरे पनि त्यसको वास्तविक अवस्था पत्ता लगाउन थप विस्तृत अध्ययन र वैज्ञानिक अन्वेषण आवश्यक रहेको छ। राष्ट्रिय सुरक्षा र भू राजनीतिक संवेदनशीलतासँग जोडिएको मुस्ताङको युरेनियम खानीको विषयमा सरकार पूर्ण रूपमा सचेत रहेको र केवल आधिकारिक अन्वेषणलाई मात्र प्राथमिकता दिने मन्त्री खनालको भनाइ छ।
मुस्ताङ जिल्लामा युरेनियम धातुको उत्खनन गर्न नेपाली सेना र अमेरिकी सेनाबीच सम्झौता भएको भन्ने सार्वजनिक चर्चाको विषयमा कुनै सत्यता नभएको जानकारी गराउन चाहन्छु। यो क्षेत्रमा खानी उत्खनन सम्बन्धी कसैसँग कुनै प्रकारको सहमति र सम्झौता भएको छैन। यस सम्बन्धमा केही डिजिटल मिडियामा गरिएका आधारहीन दाबीको नेपाल सरकारका सम्बन्धित निकायले खण्डन समेत गरेका छन्। नेपालको संविधान 2072 को धारा 279 को प्राकृतिक स्रोत तथा त्यसको उपयोग सम्बन्धमा भएको व्यवस्थाप्रति सरकार पूर्ण प्रतिबद्ध छ।
भूगर्भविदहरू र खानी तथा भूगर्भ विभागका अनुसार मुस्ताङको चट्टान र माटोमा युरेनियमको उपस्थिति देखिए पनि त्यो व्यावसायिक रूपमा उत्खनन गर्न योग्य परिमाण र गुणस्तरको छ कि छैन भन्ने कुरा भने अझै वैज्ञानिक रूपमा प्रमाणित हुन बाँकी छ।
परराष्ट्र मन्त्री खनालले हालै दार्चुलाको नेपाली आकाशमा भारतीय हेलिकप्टर अनुमति बिना प्रवेश गरेको विषयमा पनि जवाफ दिएका छन्। भारतीय हेलिकप्टर नेपाली भूभागमा प्रतिकूल मौसमका कारण प्रवेश गर्नु परेको उनको स्पष्टीकरण छ। मौसम खराब भएपछि उक्त हेलिकप्टर नेपालको दार्चुला जिल्लामा आइपुगेको भन्दै मन्त्री खनालले उक्त घटनामा भारतीय पक्षको कुनै नियोजित एवं गलत मनासाय नभएको जिकिर गरेका छन्।
दार्चुला जिल्लामा हेलिकप्टर प्रवेशको विषयमा सम्बन्धित निकायबाट हामीलाई प्राप्त जानकारी अनुसार भारतीय हेलिकप्टर नियोजित एवं गलत मनसायले नेपाली भूभाग प्रवेश गरेको नदेखिएको र त्यस क्षेत्रको भौगोलिक अवस्थिति एवं मौसमको कारणले नेपाली भूभाग प्रवेश गरेको विषयमा नेपाली सम्बन्ध अधिकारीहरू र भारतीय पक्षबीच आवश्यक सम्पर्क एवं समन्वय भइरहेको छ।
मन्त्री खनालले भारतसँग चिया निर्यातमा देखिएको समस्या समाधान गर्न सफल भएको दावी गर्दै नेपालको सुपारी निर्यातमा देखिएको समस्या पनि समाधानको लागि पहल भइरहेको बताए। सुस्ता, लिम्पियाधुरा, लिपुलेख र कालापानी लगायतका क्षेत्रमा विद्यमान सीमा विवाद ऐतिहासिक सन्धि, नक्सा र तथ्यको आधारमा कूटनीतिक माध्यमबाट समाधान गर्न सरकार प्रतिबद्ध रहेको पनि उनले बताए।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशनपछि मन्त्रीमण्डल पुनर्गठनको चर्चा तीव्र बनेको छ। कार्यसम्पादन कमजोर ठहरिएका 5 मन्त्री रेड जोनमा परेका छन् भने पदाधिकारी दौडबाट पछि हटेका केही सांसदलाई मन्त्री बनाएर राजनीतिक व्यवस्थापन गर्ने गृह कार्य भइरहेको चर्चा छ। एक रिपोर्ट।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशन सम्पन्न भएसँगै मन्त्रीमण्डल पुनर्गठनको चर्चा चुलिएको छ। रास्वपाले असार दोस्रो साता चितवनमा आफ्नो ऐतिहासिक पहिलो महाधिवेशन सम्पन्न गरेको थियो। महाधिवेशनमा धेरैजसो चर्चित र स्थापित नेताहरूले पार्टीका महत्त्वपूर्ण पदाधिकारी पदहरूमा उम्मेदवारी दिने तयारी गरेका थिए। तर आकांक्षीहरूको संख्या धेरै भएपछि आन्तरिक सन्तुलन मिलाउन उपसभापति र महामन्त्री जस्ता पदहरूमा थोरै नेताहरूबीच मात्रै अन्तिम प्रतिस्पर्धा भयो। यही चुनावी प्रक्रियामा पार्टीको हितका लागि पछि हटेका र पदाधिकारीमा सामेल हुन नसकेका केही प्रभावशाली सांसदहरूलाई सरकारमा सामेल गराएर व्यवस्थापन गर्ने गृहकार्य सुरु भएको बताइन्छ। यो राजनीतिक व्यवस्थापनका लागि रास्वपा सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन शाह सामु औपचारिक प्रस्ताव नै पुर्याइसकेको दावी गरिएको छ। यद्यपि मन्त्रीमण्डल गठन र पुनर्गठनको संवैधानिक अधिकार पूर्णरूपमा प्रधानमन्त्रीमा निहित हुने भएकाले सभापति रविको प्रस्तावलाई प्रधानमन्त्री शाहले कसरी लिन्छन्, मन्त्रीमण्डलको नयाँ स्वरूप यसैमा निर्भर हुने देखिन्छ। कुन कुन मन्त्री छन् रेड जोनमा? प्रधानमन्त्री बालेन शाह नेतृत्वको वर्तमान सरकारमा कार्य सम्पादन कमजोर देखिएका केही मन्त्रीहरूलाई विदाई गर्ने तयारी भइरहेको बुझिएको छ। प्रधानमन्त्रीको आन्तरिक मूल्याङ्कन र रिपोर्ट कार्ड अनुसार हालै मन्त्रीहरू रेड जोनमा देखिन्छन्। निशा मेहता स्वास्थ्य मन्त्री, सीता बादी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, डाक्टर विक्रम तिमिल्सिना सूचना तथा सञ्चार मन्त्री, गीता चौधरी कृषि वन तथा पर्यावरण मन्त्री, गौरी कुमारी यादव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री। यी मन्त्रीहरूलाई महाधिवेशन अगावै बर्खास्त गर्ने वा जिम्मेवारी हेरफेर गर्ने चर्चा चले पनि महाधिवेशनलाई मध्यनजर गर्दै रोकिएको थियो। तर अब भने ठोस निर्णयकै रूपमा उनीहरूलाई हटाएर मन्त्रीमण्डल पुनर्गठन हुने चर्चा छ। मन्त्री बन्ने लाइनमा को को? अब हुने मन्त्रीमण्डल पुनर्गठनमा पार्टी महाधिवेशनको दौरान पदाधिकारीमा उम्मेदवारी दर्ता गरेर पनि अन्तिम समयमा नाम फिर्ता लिएका सांसदहरूलाई प्राथमिकता दिने रास्वपाको तयारी छ, जसमा कविन्द्र बुर्लाकोटी, गणेश पराजुली, रन्जु दर्शना तथा समीक्षा बास्कोटाको नाम चर्चामा छ। यी मध्ये समीक्षा बास्कोटा बाहेक अन्य नेताहरू महामन्त्रीमा उम्मेदवारी दिएर अन्तिममा नाम फिर्ता लिएका पात्र हुन्। समीक्षाले भने उपसभापतिमा उम्मेदवारी दिएर नाम फिर्ता लिएकी थिइन्। समीक्षा र रन्जु अन्य पार्टीबाटै समाहित भएकाले उनीहरूलाई मन्त्री बनाउन नेतृत्वलाई स्वाभाविक रूपमा दबाव पर्ने देखिन्छ। निर्णयको चाबी प्रधानमन्त्री बालेनकै हातमा। रास्वपाभित्र मन्त्री फेरबदल र नेताहरूको व्यवस्थापनबारे आन्तरिक छलफल र दबाव तीव्र भए तापनि अन्तिम निर्णय गर्ने अधिकार भने प्रधानमन्त्री बालेन शाहमै निहित छ। बालेन आफै पनि सरकार सञ्चालनलाई थप गतिशील र परिणाममुखी बनाउन आफूलाई कुन तवरले सहज हुन्छ सोही अनुरूप अघि बढ्ने मुडमा छन्। सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच पार्टी र सरकार सञ्चालनबारे स्पष्ट कार्यक्षेत्र तय भइसकेकाले मन्त्रीमण्डल पुनर्गठनमा प्रधानमन्त्री नै हाबी हुने देखिन्छ। रवि नेताहरूको व्यवस्थापन गर्न पदाधिकारीबाट ब्याक भएकाहरूलाई मन्त्री बनाउन चाहन्छन्। तर प्रधानमन्त्री बालेनले यसमा सहमति नजनाए रविका रोजाइका पात्रहरू मन्त्री बन्नबाट वञ्चित हुन सक्छन्। तर कतिपय मन्त्री बन्ने चर्चामा रहेका नेताहरूले नै आफू मन्त्री बन्ने हल्लामा सत्यता नरहेको दावी गरिरहेका छन्। अर्कोतर्फ प्रधानमन्त्री बालेन शाह आफै पनि जनताले झण्डै 2/3 मत स्थायी सरकारका लागि दिएकाले कार्य सम्पादनमा ठूलै कैफियत नदेखिएसम्म तत्कालै मन्त्रीहरू फेरिहाल्ने पक्षमा नरहेको बताइन्छ।
पछिल्लो समय सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारको विषयमा सरकार आक्रामक देखिएको छ। यही सिलसिलामा चर्चित व्यवसायी अजय राज सुमार्गी फेरि एकपटक राज्यका अनुसन्धान निकायको केन्द्रमा परेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीमाथि विस्तृत अनुसन्धान अगाडि बढाएको छ। अनुसन्धानको क्रममा उनको राहदानी अर्थात् पासपोर्ट रोका गरिएको छ। यो खबर सार्वजनिक भएसँगै धेरै मानिसको मनमा प्रश्न उठेको छ, आखिर सुमार्गीमाथि अहिले किन अनुसन्धान भइरहेको छ? कि उनले हालै कुनै विवादास्पद काम गरेका हुन् या पुरानै फाइल फेरि खोलिएको हो त? टिभी जर्नलिस्ट समीर जोशीले तयार पारेको विस्तृत रिपोर्ट यसै विषयमा हेरौँ।
अजय राज सुमार्गीको यो कुनै नयाँ प्रकरण होइन। यसको जरो करिब एक दशक पुरानो छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अजय राज सुमार्गीमाथि पहिलो पटक 2074 सालमा अनुसन्धान सुरु गरेको थियो। त्यसबेला उनले विदेशबाट नेपालमा ल्याएको अर्बौं रुपैयाँको स्रोत शङ्कास्पद देखिएको भन्दै प्रारम्भिक अनुसन्धान गरिएको थियो। विभिन्न सरकारी निकायहरूले उनको कारोबारमा कैफियत देखिएको निष्कर्ष निकालेका पनि थिए। तर त्यसपछि यो अनुसन्धान लामो समयसम्म अगाडि बढ्न सकेको थिएन। अहिले भने फेरि त्यही फाइल खुलेको छ। विभागले विस्तृत अनुसन्धान अगाडि बढाएको छ। सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने पासपोर्ट रोक्का हुनु भनेको चाहिँ दोषी ठहर हुनु होइन। यो अनुसन्धानको एउटा कानुनी प्रक्रिया मात्रै हो। कुनै व्यक्ति अनुसन्धानको क्रममा देश छाडेर विदेश जान नपाओस्, आवश्यक पर्दा बयान लिन सकियोस् र अनुसन्धान प्रभावित नहोस् भन्ने ध्येयले यस्तो गर्ने गरिन्छ। विशेष गरी आर्थिक अपराध, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा यस्तो अभ्यास विश्वभर प्रचलित छ। राहदानी ऐन 2076 को दफा 12 को अनुसार सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान गर्नुपर्ने अवस्थामा कुनै पनि व्यक्तिको राहदानी रोक्का राख्न सकिन्छ। यही भएर सुमार्गीको राहदानी रोक्का राखिएको हो। सुमार्गी विरुद्धको आरोप के हो? सुमार्गी विरुद्धको मुख्य आरोप हो ट्याक्स हेभन भनिने देशहरूमा नाम मात्रका कम्पनी खडा गरेर आफ्नै वा स्रोत नखुलेको रकमलाई विदेशी लगानीको रूपमा नेपाल भित्राएर सम्पत्ति शुद्धिकरण गरेको। यसलाई बुझ्नका लागि पहिला ट्याक्स हेभन के हो त्यो बुझ्नुपर्छ। ट्याक्स हेभन भनेको त्यस्तो देश वा क्षेत्र हो जहाँ कम्पनी दर्ता गर्न निकै सजिलो हुन्छ, करको दर निकै कम वा शून्य जस्तै हुन्छ, कम्पनीका वास्तविक मालिकको विवरण गोप्य राखिएको हुन्छ। यस्ता देशहरूमा खोलिएका धेरै कम्पनीको वास्तविक व्यापार नै हुँदैन, कार्यालय हुँदैन, कर्मचारी हुँदैनन्, उत्पादन पनि हुँदैन, कागजमा मात्रै सबै कुरा हुन्छ। कम्पनी हुन्छ र त्यसलाई आर्थिक कारोबारको माध्यमका रूपमा प्रयोग गरिन्छ, त्यो पनि कागजको कम्पनीलाई। त्यस्ता देशहरूलाई अन्तर्राष्ट्रिय रूपमा सिक्रेसी ज्युरिडिक्सन अर्थात् गोप्य आर्थिक क्षेत्र पनि भन्ने गरिन्छ। सुमार्गीको अनुसन्धानमा विशेष गरी दुई देश जोडिएका छन्, साइप्रस र British Virgin Islands. British Virgin Islands प्रान्त महासागरको एउटा टापु राष्ट्र हो। यहाँको जनसङ्ख्या नेपालको धेरै गाउँपालिका भन्दा पनि कम हुन्छ। तर अचम्मको कुरा के छ भने नेपाल सबैभन्दा धेरै विदेशी लगानी गर्ने मुलुकहरूको सूचीमा भारत र चीन पछि परेको छ। त्यहाँ करिब 9.5 लाख कम्पनी दर्ता छन्। सानो देशमा यति धेरै कम्पनी हुनु आफैमा शङ्काको विषय मानिन्छ। त्यसैले युरोपियन युनियन र अन्य अन्तर्राष्ट्रिय निकायहरूले यसलाई ट्याक्स हेभनको सूचीमा राखेका छन्। आर्थिक अपराधका विज्ञहरूका अनुसार यस्ता देशमा अवैध कमाईको पैसा पुर्याउन नाममात्रको कम्पनी खोल्ने र त्यही कम्पनी मार्फत विदेशी लगानीका रूपमा अर्को देशमा रकम पठाउन सकिन्छ। यसरी आफ्नो पैसा विदेश पुर्याएर फेरि विदेशी लगानीका रूपमा आफ्नै देशमा फर्काउने प्रक्रियालाई राउन्ड ट्रिपिङ भनिन्छ। यही प्रकारको शङ्कास्पद कारोबारमा सुमार्गीको नाम जोडिएको हो। सम्पत्ति शुद्धिकरणको प्रारम्भिक प्रतिवेदन अनुसार सुमार्गीले साइप्रस स्थित एयरवेल सर्भिस प्राली, ब्रिटिस भर्जिन आइल्यान्ड्स स्थित जोदार इन्भेस्टमेन्ट प्राली लगायत कम्पनी मार्फत अर्बौं रुपैयाँ नेपाल भित्राएका थिए।
अनुसन्धानका अनुसार सन् 2008 देखि 2013 को बीचमा मात्र सुमार्गीले 9 पटकमा 6,31,85,533 अमेरिकी डलर एयरवेलबाट आफ्ना नेपाली कम्पनीमा रकम भित्र्याएको आरोप छ। यो ठूलो रकम हो। नेपाली रुपैयाँमा यसको मूल्य विनिमय दर अनुसार झण्डै 8.5 अर्ब भन्दा बढी हुन्छ। यस्तै जोदार इन्भेस्टमेन्ट कम्पनी मार्फत 26 पटकमा 4,83,72,000 अमेरिकी डलर नेपाल ल्याइएको देखिन्छ। यी दुई कम्पनीबाट मात्र नेपालमा भित्रिएको रकम अर्बौं रुपैयाँ हुन्छ। तर त्यो रकम कहाँबाट आयो, कसको पैसा थियो, त्यसको वास्तविक स्रोत के थियो? यही प्रश्नको उत्तर राज्यका निकायहरूले पाउन सकेनन्। 2074 सालमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले तयार पारेको प्रारम्भिक प्रतिवेदनमा ती रकमको स्रोत नखुलेको र शङ्कास्पद मान्नुपर्ने निष्कर्ष निकालिएको थियो। सुमार्गीले विदेशबाट ल्याएको करिब 3.5 अर्ब रुपैयाँलाई नेपाल राष्ट्र ब्याङ्कले पनि शङ्कास्पद भन्दै निकासा रोकिदिएको थियो। सुमार्गीले वैधानिक कागजात पेश गर्न नसक्दा विभिन्न वाणिज्य ब्याङ्कमा रहेका रकम राष्ट्र ब्याङ्कले सिज गरेको थियो। तर 2075 पछि ती ब्याङ्कबाट सुमार्गीले रकम झिकिसकेको समेत बताइन्छ। यसले अर्को प्रश्न पनि जन्माउँछ, यदि त्यो रकम शङ्कास्पद थियो भने त्यसलाई किन निकासा गर्न दियो? यही प्रश्नले नियामक निकायहरूको क्षमता र राजनीतिक प्रभावबारे समेत प्रश्न उठाइदिन्छ। सम्पत्ति शुद्धिकरण विभाग र प्रहरीको सीआईबी लगायत निकायका अधिकारीहरूले सुमार्गीको कारोबार शङ्कास्पद रहेको भन्दै प्रतिवेदन समेत बुझाएका थिए। तर त्यसपछि अनुसन्धान लगभग ठप्प जस्तै बन्यो। सुमार्गी नेपालका प्रभावशाली व्यवसायी मध्ये एक मानिन्छन्। उनी दूरसञ्चार, ब्याङ्किङ, होटल, पूर्वाधार र अन्य विभिन्न क्षेत्रमा लगानी गरेका व्यवसायी हुन्। विगतमा उनी शक्तिशाली राजनीतिक नेतृत्वसँग नजिक रहेको चर्चा पनि बारम्बार हुने गरेको छ। यही कारणले 2074 सालमा सुरु भएको अनुसन्धान अगाडि बढ्न नसकेको दावी गरिन्छ। गैर कानुनी रूपमा विदेशमा कम्पनी खोल्ने, त्यसैबाट अनुमति नै नलिई नेपाल भित्र्याउने काम अवैध सम्पत्ति वैध बनाउने अर्थात् कानुनी भाषामा सम्पत्ति शुद्धिकरणको अपराध मानिन्छ। यसबाट नेपालको गैरकानुनी आर्जन विदेशमा पुर्याउने, विदेशमा कम्पनी खोल्ने, त्यसमा राख्ने, पछि त्यसलाई विदेशी लगानी भनेर नेपाल भित्र्याउने चक्र कसरी चलिरहेको छ भन्ने प्रश्न देखिन्छ।
पेट्रोलियम पदार्थको मूल्य घटेसँगै निजी पेट्रोल पम्पहरू बन्द गरिएपछि सरकार एक्सनमा उत्रिएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएपछि बुधबार बिहानैदेखि अधिकांश निजी पेट्रोल पम्प बन्द रहेका थिए। तर निजी पेट्रोल पम्पले घटेको मूल्यमा पेट्रोलियम पदार्थ बेच्न अस्वीकार गर्दै बन्द गरेपछि सरकार एक्सनमा उत्रिएको हो। बजारमा पेट्रोलियम पदार्थको अभाव देखिएपछि निगमले काठमाडौँ उपत्यकामा 3वटा टोली परिचालन गरेर अनुगमन गरिरहेको छ। उक्त टोलीले सम्बन्धित पेट्रोल पम्पमा जाने र बन्द भएको वा इन्धन वितरण नगरेको पाइए तत्कालै सिल गर्ने कार्यादेश पाएको छ। निगमले पेट्रोलियम पदार्थको बिक्री वितरणमा देखिएको समस्या समाधान भइसकेको दावी गरेको छ। सरकारले मंगलबार बेलुका पेट्रोलियम पदार्थको मूल्य पेट्रोलको प्रति लिटर 20 रुपैयाँ, डिजेलको 30 रुपैयाँ र ग्यासको प्रति सिलिन्डर 100 रुपैयाँ घटाएको थियो। इरानमाथि अमेरिका र इजरायलले गरेको आक्रमणले विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य उच्च भएको थियो। पेट्रोलियम पदार्थको मूल्य घटेसँगै सार्वजनिक सवारीको भाडा पनि समायोजन गर्ने सरकारको तयारी छ। देशभरका 753 पालिकामध्ये केहीले अझै पनि आगामी आर्थिक वर्ष 2083-84 को बजेट ल्याउन सकेका छैनन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार स्थानीय तहले आगामी आर्थिक वर्षको बजेट र व्यय बजेट असार 10 गतेभित्र कार्यपालिकाबाट स्वीकृत गरी सभामा पेश गर्नुपर्ने उल्लेख छ। सोही कानुनी व्यवस्था अनुसार अधिकांश पालिकाले बजेट पेश गरिसक्दा 23वटा स्थानीय तहले भने अझैसम्म बजेट ल्याएका छैनन्। बजेट नल्याएका ती स्थानीय तहहरूलाई पत्रचार गर्दै संघ सरकारले स्पष्टीकरण मागेको छ। भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पत्र मार्फत 23वटा पालिकालाई 3 दिनभित्र बजेट तर्जुमा प्रक्रियाको अवस्था र ढिलाइको कारण स्पष्ट पार्न र पठाउन निर्देशन दिएको छ। असार 10 मा ल्याएको बजेट असार मसान्तसम्म पारित गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। पत्रमा स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार स्थानीय तहले आगामी आर्थिक वर्षको राजस्व र व्यय बजेट असार 10 गतेभित्र कार्यपालिकाबाट स्वीकृत गरी सभामा पेश गर्नुपर्ने तथा असार मसान्तभित्र पारित गरिसक्नुपर्ने कानुनी व्यवस्था रहेको उल्लेख गरिएको छ। मन्त्रालयले पठाएको पत्रमा बजेट तर्जुमा प्रक्रिया हाल कुन चरणमा रहेको, तोकिएको समयभित्र बजेट सभामा पेश गर्न नसक्नुको कारण के हो तथा मन्त्रालयबाट थप समन्वय वा सहजीकरण आवश्यक भए सो समेत खुलाएर पत्र प्राप्त भएको मितिले 3 दिनभित्र जानकारी गराउनु पर्ने उल्लेख छ। साथै असार मसान्तभित्र बजेट पारित गर्न सहज हुने गरी स्थानीय तहको सभाको आगामी कार्यतालिका समेत उपलब्ध गराउन मन्त्रालयले अनुरोध गरेको छ। महोत्तरीको मनरासी सभा नगरपालिका साक्षर घोषणा गरिएको छ। बुधबार कार्यक्रमका बीच मनरासी सभा नगरपालिकालाई साक्षर घोषणा गरिएको हो। यो सँगै महोत्तरीको सदरमुकाम जलेश्वर नगरपालिकाका साथै मटिहानी नगरपालिका घोषणा भएका छन्। मनरासी सभा नगरपालिकालाई पूर्ण साक्षर बनाउने आगामी वर्षको कार्ययोजना रहेको नगर प्रमुख पाण्डेले बताएका छन्।
ऐतिहासिक दिनको रूपमा आज रहेको छ र यस घोषणा हामी गर्दै गर्दा हाम्रा एकाइ प्रमुखजीले पहिला भन्नुभयो कि आज हामीले 12वटा इन्डिकेटरमध्ये 6वटा इन्डिकेटर पार गरिसकेपछि हामी कार्यक्रम साक्षर पालिका घोषणा गर्छौँ। तर साक्षर पालिका भन्नका निमित्त सम्पूर्ण 12वटै इन्डिकेटर पुरा गरेको हुनुपर्छ। त्यस कारणले यो साक्षर पालिका घोषणा हुने बित्तिकै अब हाम्रो पालिका साक्षर भयो।
साक्षर घोषणा गर्नका लागि विभिन्न मापदण्डहरू पूरा गर्नुपर्ने हुन्छ। सरसफाई, साक्षरता लगायतका सामाजिक हितका कार्य तथा सामाजिक अभियानलाई सबै नागरिकले प्राथमिकताका साथ लिएर अघि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव बताउनुहुन्छ।
हिमालबाट पहाड आयो, पहाडबाट तराई आयो, यहाँ पनि भएन काठमाडौँ गयो, त्यहाँ पनि भएन अमेरिका गयो। भनेपछि एउटै मान्छे आफ्नो जीवन चक्रमा दुईटा तिनवटा बसाइसराई गर्यो। बसाइसराई गरेपछि उसले के सिक्यो भने कि मेरो पनि गल्ती रहेछ त, कहाँ अर्काको मात्रै गल्ती छ, मेरो पनि छ। हामी सधैँ एकै ठाउँमा छौँ, मेरो बाजे पनि यहीँ छ, बाउ पनि यहीँ छ, म यहीँ छु, छोरो यहीँ छ। लर्निङ गर्ने के अरे होमोजिनियस सोसाइटी भएपछि लर्निङ अपर्च्युनिटी कम भयो।
कुनै समय शैक्षिक धरोहरको रूपमा रहेको मधेसमा अहिले शैक्षिक अवस्था निकै कमजोर हुनु दुर्भाग्यपूर्ण भएको प्रदेशसभा सदस्य अञ्जना पण्डितले बताइन्।
एउटा साक्षर नागरिकले जुन नेतृत्व गर्न सक्छ त्यो मलाई लाग्छ अशिक्षा भएको मानिसले गर्न सक्दैन। र त्यसकारण यो आज यहाँले जुन सुरुवात गर्नुभएको छ साक्षरता अभियान, यसको लागि विभिन्न सङ्घ संस्थाको साथै हाम्रो राज्य पनि लागेको छ। र अहिले हाम्रो अबको जिम्मेवारी हुनुपर्छ कि हाम्रो मधेस प्रदेशको 36वटा पालिकालाई हामीले पूर्ण रूपले साक्षर घोषणा गरौँ।
सरकारले सन् 2026लाई साक्षर नेपाल घोषणा गर्न राखेको लक्ष्य राखेको छ, तर मध्य प्रदेशको एउटा पनि जिल्ला साक्षर घोषणा हुन सकेको छैन। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक मुकेश डंगोलले विमानको संख्या नथप्दासम्म पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित रूपमा सञ्चालन गर्न नसकिने बताएका छन्। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उनले विमानस्थल विस्तारसँगै वायु सेवाको क्षमता पनि समानान्तर रूपमा नबढाउँदासम्म नियमित उडान सम्भव नहुने स्पष्ट पारेका हुन्। नेपालका तीनवटै अन्तर्राष्ट्रिय विमानस्थललाई दिगो रूपमा सञ्चालन गर्न स्वदेशी वायुसेवा कम्पनीहरूका लागि जहाज थप्न विशेष सहुलियत प्याकेज ल्याउने उनले सरकार समक्ष आग्रह गरेका छन्। डंगोलका अनुसार नेपाल वायुसेवा निगमसँग हाल 2वटा वाइड बडी र 2वटा न्यारो बडी तथा हिमालय एयरलाइन्ससँग 4वटा न्यारो बडी गरी अन्तर्राष्ट्रिय उडानका लागि कुल 8वटा जहाज मात्रै सञ्चालनमा छन्। अन्य निजी वायुसेवा कम्पनीहरूसँग रहेका साना विमानले क्षेत्रीय उडान मात्रै गर्न सक्ने उनको भनाइ छ। जहाज लिजमा ल्याउँदा लाग्ने उच्च लिज कर र खरिद गर्दा अग्रिम रूपमा 13% मूल्य अभिवृद्धि कर भ्याट तिर्नुपर्ने व्यवस्थाले वायुसेवा कम्पनीहरूलाई निरुत्साहित गरिरहेको पनि डंगोलले बताए।
कसैले किनेर ल्याउन चाहनुभयो भने भ्याट लगाइदिन्छौँ हामीले, अपफ्रन्ट कस्टमा भ्याट लगाइदिन्छौँ। मिलियन्स अफ डलर्स पर्ने जहाजमा 13% भ्याट एक्स्ट्रा तिर्नु परेपछि हाम्रा व्यवसायहरू निरुत्साहित हुने भइहाल्यो। त्यसकारण त्यतातर्फ हामीले एकदमै सबैभन्दा ठुलो ध्यान दिनुपर्छ जस्तो लाग्छ, न कि हामीले चाहिँ नि विदेशी वायु सेवाहरूलाई बोलाइ बोलाइ हाम्रो एयरपोर्ट सञ्चालन गरिदिनु पऱ्यो भन्ने तर्फ भन्दा पनि हाम्रो लङ टर्म सोल्युसन चाहिँ यो हो। साँच्चीकै सोल्युसन चाहन्छौँ भने। तर अब यसरी छोड्न पनि भएन, हाम्रो अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालन त गर्नै पऱ्यो।
महानिर्देशक डंगोलले पोखरा र गौतम बुद्ध विमानस्थल सञ्चालन गर्न विदेशी वायु सेवामाथि निर्भर हुनुभन्दा स्वदेशी वायु सेवा कम्पनीलाई सुदृढ बनाउन विशेष नीतिगत तथा कर सहुलियत सहितको प्याकेज ल्याउनु पर्नेमा जोड दिएका छन्। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। फिफा विश्वकपको नकआउट चरणमा बुधबार र बिहिबार तीन रोमाञ्चक खेलहरू हुँदैछन्। क्वार्टर फाइनल प्रवेशको यो दौडमा England versus DR Congo, Belgium versus Senegal र America versus Bosnia and Herzegovina बीच भिडन्त हुँदैछ। एक रिपोर्ट।
एक्सट्रिम विश्वकप विशेष brought to you by Extreme Energy Drink, Slavika IVF and Research Center.
FIFA विश्वकपको बुधबार र बिहिबार हुने नकआउट चरणमा केही रोमाञ्चक खेलहरू तय भएका छन्, जुन खेलहरूले क्वार्टर फाइनल प्रवेशको दौडलाई अझ प्रतिस्पर्धात्मक बनाउनेछ। यी खेलहरूमा England versus DR Congo, Belgium versus Senegal र America versus Bosnia and Herzegovina बीच भिडन्त हुनेछ। England versus DR Congo head to हेडमा यी दुई टिम पहिलो पटक विश्वकपमा, त्यो पनि नकआउट चरणमा भिड्दैछन्। इङ्ल्यान्ड बलियो स्क्वाड र अनुभवले भरिपूर्ण छ भने डिआर कङ्गो भने काउन्टर अट्याकमा सक्षम देखिएको छ। यो खेलमा इङ्ल्यान्डका जुड बेलिङ्घम र ह्यारी केन तथा डिआर कङ्गोका युवान विसा प्लेयर्स टु वाचमा रहेका छन्। बेल्जियम भर्सेस सेनेगल, यो खेल अफ्रिकन र युरोपियन पावर हाउसको टक्कर हुनेछ। सेनेगलको फिजिकल खेल र स्पिड बेल्जियमका अनुभवी मिडफिल्डका लागि चुनौती हुन सक्नेछ। अघिल्ला विश्वकपहरूमा पनि यी टिमहरू प्रतिस्पर्धात्मक देखिएका छन्। यो खेलमा बेल्जियमका केभिन डी ब्रुन र सेनेगलका साडियो माने प्लेयर्स टु वाचमा रहेका छन्। America versus Bosnia and Herzegovina, यो भिडन्तमा अमेरिकालाई घरेलु दर्शकको हौसला र समर्थन सकारात्मक हुन सक्छ। बोस्निया डिफेन्सिभ रूपमा बलियो भए पनि स्कोरिङमा अवसर सीमित नै देखिएको छ। यो खेलमा अमेरिकाका क्रिस्टियन पुलिसिक र बोस्नियाका एडिन जेको प्लेयर्स टु वाचमा रहेका छन्।
अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। रास्वपा सरकार विरुद्ध विपक्ष एकीकृत बन्ने दौडमा सरकारमाथिका आशंका थप बढ्दो क्रममा संविधान प्रणालीमाथिको प्रश्न उत्तर सुरु।
तोडफोड, हत्या, हिंसा, आगजनी, लुटपाट जस्ता कुराहरूबाट सरकार ढाल्ने बाटो समातियो।
शासकीय स्वरूप फेर्ने राजनीतिक बहसका बीच रास्वपाको प्रतिवेदन अपुरो। प्रत्यक्ष निर्वाचित कार्यकारी किन भन्ने प्रश्न पेचिलो। संसदबाट प्रधानमन्त्री छान्ने प्रणालीमाथि छेडखानी जारी। मुस्ताङमा युरेनियम उत्खनन हुन थालेको भन्दै हल्ला चलेपछि स्पष्टीकरण दिँदै सरकार। अमेरिकालाई जिम्मेवारी नदिएको परराष्ट्र मन्त्रीको प्रष्टीकरण।
भएको भन्ने सार्वजनिक चर्चाको विषयमा कुनै सत्यता नभएको जानकारी गराउन चाहन्छु।
रास्वपाको प्रथम महाधिवेशन पश्चात मन्त्री फेर्ने चर्चा सुरु। 5 मन्त्री रेड जोनमा रहेको दावी। महाधिवेशनमा ब्याक भएकाहरूलाई मन्त्री बनाउने गरी गृह कार्य सुरु। र सम्पत्ति शुद्धिकरणको विस्तृत अनुसन्धानको दायरामा अजय राज सुमार्गी। आर्थिक अपचलनमाथिको अनुसन्धानमा सर्वसाधारणको चासो। राहदानी रोक्कापछि कानून कार्यान्वयनतर्फ जोड।
न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।